सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईको उमेर 50 वर्षभन्दा माथि छ भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोभित्र म तपाईलाई 50 वर्षभन्दा माथि उमेर भइसके पछाडि अनिवार्य खानुपर्ने, सेवन गर्नुपर्ने मुख्य 3वटा भिटामिन्सको बारेमा जानकारी दिन्छु, जुन हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभकारी मानिन्छ। यदि यो 3वटा भिटामिन्सको सेवन गरिएन भने यसले हाम्रो शरीरलाई विभिन्न किसिमको स्वास्थ्य समस्यामा पार्न सक्छ। त्यसकारण साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, बढ्दो उमेरमा हाम्रो शरीरलाई अति आवश्यक हुने, यानि कि 50 वर्षभन्दा माथि अति आवश्यक हुने, अनिवार्य सेवन गर्नुपर्ने जुन मुख्य 3वटा भिटामिन छ, त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ भिटामिन डी। साथीहरू, बढ्दो उमेरमा हाम्रो हाड बिस्तारै कमजोर हुन थाल्छ। हाडलाई बलियो बनाउनको लागि क्याल्सियमको आवश्यकता हुने गर्छ। क्याल्सियमको काम राम्रो भएको हुनुपर्छ। क्याल्सियमलाई राम्रोसँग काम गर्नको लागि भिटामिन डी चाहिन्छ, यानि कि हाडभित्र क्याल्सियम जानको लागि र क्याल्सियमलाई राम्रोसँग काम गर्नको लागि भिटामिन डी चाहिन्छ। त्यसकारण साथीहरू, बढ्दो उमेरमा यदि भिटामिन डी को मात्रा कम भयो भने हाम्रो हाड कमजोर हुन जान्छ। हामीलाई विभिन्न किसिमको हाड सम्बन्धी समस्या उत्पन्न हुन सक्छ। कम्मरमा दुखाइ हुन सक्छ, घुँडामा दुखाइ हुन सक्छ, शरीरको सम्पूर्ण मांसपेशीमा दुखाइ हुन सक्छ। त्यसकारण साथीहरू, यदि तपाईको उमेर 50 वर्षभन्दा माथि छ भने यस्तो अवस्थामा भिटामिन डी अनिवार्य सेवन गर्नुहोला। भिटामिन डी को स्रोतको कुरा गर्ने भने घामबाट हामी भिटामिन डी प्राप्त गर्न सकिन्छ। नियमित रूपमा यदि हामी आधा घण्टा घाममा बस्ने हो भने यसले हाम्रो शरीरलाई प्रचुर मात्रामा भिटामिन डी प्रदान गर्न मद्दत पुर्याउने कार्य गर्छ। दोस्रो, हामी माछाको सेवन गरेर भिटामिन डी प्राप्त गर्न सकिन्छ। दुधको सेवन गरेर भिटामिन डी प्राप्त गर्न सकिन्छ। दहीको सेवन गरेर भिटामिन डी प्राप्त गर्न सकिन्छ। साथै अन्डाको सेवन गरेर भिटामिन डी प्राप्त गर्न सकिन्छ। साथीहरू, यदि यो सबै खानेकुराहरू सेवन गर्दा पनि भिटामिन डी को मात्रा पुरा भएको छैन, कम भएको छ भने त्यस्तो अवस्थामा आफ्नो डाक्टरको सल्लाह अनुसार भिटामिन डी को क्याप्सुलको पनि सेवन गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा रहेको छ भिटामिन B12। साथीहरू, बढ्दो उमेरमा हाम्रो शरीरले यानि कि हाम्रो आन्द्राबाट भिटामिन B12 को शोषण बिस्तारै घट्न थाल्छ, जसको कारणले गर्दा भिटामिन B12 को कमी हाम्रो शरीरमा हुने गर्छ। भिटामिन B12 को कमी लगातार भयो भने सबभन्दा पहिले त यसले हाम्रो ब्रेनको फङ्सनमा गडबडी उत्पन्न गर्न सक्छ, हामीलाई भुल्ने समस्या उत्पन्न हुन सक्छ, हाम्रो हात खुट्टा झमझमाउन सक्छ, यानि कि हाम्रो हात खुट्टा झमझमाउने समस्या उत्पन्न हुने गर्छ। यसको साथसाथै यसको कमीका कारण मेगालोब्लास्टिक नामको एनेमिया हाम्रो शरीरमा उत्पन्न हुने गर्छ, यानि कि हाम्रो शरीरभित्र रगतको मात्रा कम हुने गर्छ। त्यसकारण साथीहरू, बढ्दो उमेरमा 50 वर्षभन्दा माथि उमेर भइसके पछाडि भिटामिन B12 अनिवार्य सेवन गर्नुपर्छ। यसको स्रोतको कुरा गर्ने हो भने दुध, दही, अन्डा, माछा, मासुमा भिटामिन B12 प्राप्त गर्न सकिन्छ। यदि साथीहरू भिटामिन B12 सबै स्रोतबाट प्राप्त भएन भने आफ्नो चिकित्सकको सल्लाह अनुसार भिटामिन B12 को ट्याब्लेटको पनि सेवन गर्न सकिन्छ। साथीहरू, तेस्रो नम्बरमा रहेको छ भिटामिन सी। बढ्दो उमेरमा 50 वर्षभन्दा माथि हाम्रो शरीरको रोग प्रतिरोधक क्षमता कमजोर हुने गर्छ। साथै हाम्रा शरीरका कोषहरू फ्री रेडिकल्सको जोखिमभित्र रहेका हुन्छन्। यदि त्यस्तो अवस्थामा भिटामिन सी लगातार कम हुँदै गयो भने झन हाम्रो रोग प्रतिरोधक क्षमता अझै कमजोर हुन सक्छ र साथै हाम्रा शरीरका कोषहरू फ्री रेडिकल्सको जुन जोखिम छ त्यसमा पर्न सक्छन्, जसको कारणले गर्दा हाम्रो शरीरभित्र विभिन्न किसिमको स्वास्थ्य समस्या उत्पन्न हुन सक्छ। त्यसकारण साथीहरू, बढ्दो उमेरमा आफ्नो रोग प्रतिरोधक क्षमतालाई बलियो बनाउनको लागि, शरीरभित्र रहेका सम्पूर्ण कोषलाई स्वस्थ राख्नको लागि, जवान बनाइराख्नका लागि र फ्री रेडिकलको जोखिमबाट बचाइराख्नका लागि भिटामिन सी अनिवार्य खाएको हुनुपर्छ। भिटामिन सी को स्रोतको कुरा गर्ने भने कागतीबाट भिटामिन सी प्रचुर मात्रामा प्राप्त गर्न सकिन्छ, सुन्तलाबाट भिटामिन सी प्रचुर मात्रामा प्राप्त गर्न सकिन्छ, अमिलो फलफुलबाट हामी भिटामिन सी प्रचुर मात्रामा प्राप्त गर्न सकिन्छ। त्यसकारण साथीहरू, यदि उमेर 50 वर्षभन्दा माथि भइसकेको छ भने नियमित रूपमा भिटामिन सी सेवन गरेको हुनुपर्छ। यसरी साथीहरू, 50 वर्षभन्दा माथि उमेर भएका हरेक व्यक्तिले यो 3वटा भिटामिन्स आफ्नो खानामा अनिवार्य सामेल गरेको हुनुपर्छ। साथीहरू, यो तीनटै भिटामिन्सको सेवन गरेर बढ्दो उमेरमा आफ्नो शरीरलाई स्वस्थ राख्न, निरोगी राख्न, विभिन्न किसिमको रोगको जोखिमबाट बचाइराख्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।